महिलामाथि कुनै पनि हिंसा नगर्ने संस्कृतिको विकास गर्न एकजुट बन्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। 95% घरमा महिलामाथि कुनै न कुनै हिंसा हुने गरेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। तीन तहको सरकार नमिली महिला अधिकारको मुद्दा बलियो नहुने सरकारवालाहरूको दावी। राजनीतिमा अबको लडाईँ सत्य र असत्यबीच भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जसपाका 9 केन्द्रीय सदस्यलाई एमाले अध्यक्ष केपी ओलीद्वारा एमालेमा स्वागत। चुनाव प्रचार अभियानमा गठबन्धनको विरोध नगर्नका लागि कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। सरकारको विरोध गर्ने तर समर्थन फिर्ता नलिने जनमोर्चाको नीति। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा बस्ने। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेकाले तत्काल विदेशी सहयोगका लागि पहल गर्नका लागि पूर्व गभर्नर चिरञ्जीवी नेपालको आग्रह। 88 स्थानीय तहमा एकीकृत बस्ती विकास गरिने। अभिनेता सौगात रदियाको फिल्म मन्त्र 16 वैशाखमा प्रदर्शनमा आउने। नेस्टो लघुवित्तको आइपिओ बाँडफाँड 24,49,000 जनाको हात खाली। आजबाट 1 रुपियाँको सिक्का निष्कासन। रुस र युक्रेनका विदेश मन्त्री बिहिबार टर्कीमा भेट गर्दै। र देश छाडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिनका लागि राष्ट्रसङ्घको आग्रह। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। महिलामाथि कुनै पनि हिंसा नगर्ने संस्कृतिको विकास गर्न सबै एकजुट बन्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले महिलामाथि हुने कुनै पनि हिंसा नगर्ने संस्कृतिको विकास गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्य गर्नका विगतदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको भन्दै यसमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभयो। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा मंगलबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले नेपालको मूल कानूनले नै महिलाको सम्पूर्ण अधिकारलाई सुनिश्चित गरेको बताउनुभयो। हाम्रो मूल कानूनले नै महिलाको सामाजिक, आर्थिक, राजनैतिक अधिकार सुनिश्चित गर्नका लागि नीतिगत व्यवस्थाहरू गरेको छ। महिलाहरूको हक मात्रै होइन, धेरैवटा अधिकारहरूलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। उहाँले भन्नुभयो, सरकारले त्यसको कार्यान्वयनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्ता कार्यक्रमहरूलाई अझै प्रभावकारीका साथ निरन्तरता दिनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले महिला सशक्तिकरण सबैको साझा सरकारको विषय भएको बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलामाथि हुने हिंसा अन्त्य गर्नका लागि पुरुषहरूलाई समेत सचेत गराउनुपर्ने बताउनु भएको छ। उहाँले अहिले पनि 95% घरमा महिलामाथि कुनै न कुनै किसिमको हिंसा भइरहेको भन्दै त्यस्तो हिंसाको अन्त्य गर्न पुरुषहरूलाई सचेत गराउनुपर्ने बताउनु भएको हो। अब महिलामाथिको हिंसा अन्त्य गर्न कानुन मात्रै बलियो भएर पुग्दैन। अहिले पनि 95% घरमा महिलामाथि नै कुनै न कुनै किसिमको हिंसा रहेको छ। त्यसैले यस्तो हिंसा अन्त्य गर्नका लागि कानुन मात्रै भएर पुग्दैन, पुरुषहरूलाई सचेत गराउन आवश्यक छ। गाउँ गाउँसम्म अभियान चलाउन आवश्यक छ। उहाँले भन्नुभयो, उहाँले घरभित्रको हिंसाको जरो उखेलेर फ्याँक्न नसकेमा मुलुकको विकास हुन नसक्ने बताउनुभयो। घरभित्र हिंसाको जरो छ, घरभित्र असमानताको जरो छ। त्यो जरोलाई घरबाट उखलेर फ्याँक्न नसकेसम्म, महिलाको समग्र विकास नभएसम्म समाजको विकास सम्भव छैन, देशको विकास सम्भव छैन। उहाँले भन्नुभयो, हामी समानतामूलक समाज निर्माण गर्न चाहन्छौँ। त्यो भनेको महिला पुरुष घरदेखि राज्यको उच्च तहसम्म बराबरी अधिकार प्राप्त गर्नु हो, बराबरी भूमिका प्राप्त गर्ने हो। मन्त्री रेग्मीले महिलाको क्षमता विकास नभएसम्म समाजको पनि विकास नहुने बताउनुभयो। समाजको यति बेला विकास हुन सक्छ जति बेला घरको चुलो चौकोदेखि राज्यको नीति निर्माण तहसम्म महिला र पुरुषको अवस्था बराबरी हुन्छ, उहाँले भन्नुभयो। संघीय संसदका महिला सांसदले महिला अधिकारको मुद्दा बलियो बनाउने बारेमा सातै प्रदेशका सांसदसँग छलफल सुरु गरेका छन्। महिला दिवसको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सातै प्रदेशका सांसदहरूसँग एकीकृत छलफल सुरु गरेको हो। कार्यक्रममा महिलाहरूका हक हित, सुरक्षा, संविधान प्रदत्त अधिकार, प्रदेश र स्थानीय सरकार बनिसकेपछिका उपलब्धिहरूमाथि बहस गरिएको छ।
महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले महिलाका पक्षमा भएका कुराकानीहरूको कार्यान्वयन केन्द्रमा सरकारबाट नै गरेर मात्रै नपुग्ने र प्रदेश सरकारको पनि उत्तिकै भूमिका हुने भएकाले एकीकृत छलफलमा जुटेको बताउनुहुन्छ। संघ र प्रदेशबीचको समन्वय, सहकार्य र सह अस्तित्वका साथ महिलाका हकहितमा अगाडि बढेर मात्रै महिलालाई न्याय हुने उहाँको भनाइ छ। सभापति पालले महिला हकहितमा भएको कानुनी कार्यान्वयन तथा संविधानसँग बाजिएका ऐन संशोधनमा स्थानीय र प्रदेश सरकारको पनि उत्तिकै साथ र सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। पछिल्लो समय महिला हक हितका पक्षमा राम्रा कुराहरू र कानुन बनेकाले पनि प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। सभापति पालले भन्नुभयो, महिलाका पक्षमा भएका कानुन र कार्यान्वयनको अवस्था सङ्घले मात्रै गरेर हुँदैन। महिलाका पक्षमा जति कानुन छन्, सङ्घ प्रदेशको समन्वय, सहकार्य र सहअस्तित्वका साथ हामी अगाडि बढ्छौँ भने मात्रै हामीले चालेका उपलब्धिहरू हासिल गर्न सकिन्छ, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्यबीच भएको बताउनु भएको छ। मंगलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्यबीचको भएको बताउनु भएको हो। उहाँले सत्य र असत्यको लडाईँ बेला बेलामा हुने गरेको दृष्टान्त दिँदै आजको सत्य र असत्यबीचको लडाईँ परामदेशी सरकार र जनादेशी सरकारबीचको लडाईँ भएको बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, समय समयमा सत्य र असत्यको लडाईँ हुन्छ। कहिले रावण र राममा पनि लडाईँ हुन्छ, कहिले पाण्डव र कौरवका बीच पनि लडाईँ हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा सत्य र सत्यबीच लडाईँ हुने गर्छ। आजको सत्य र सत्यबीचको लडाईँ परामदेशी र जनादेशीका बीचमा भएको लडाईँ हो। असत्यको प्रतीकको लडाईँ भनेको परामदेशी शक्तिहरू हुन्। जनादेशमा जाने जनताको अभिमतबाट अगाडि बढ्न खोज्ने हामी जनताको पक्षमा लडिरहेका छौँ। अध्यक्ष ओलीले राजनीतिक मैदानमा सर्वोत्कृष्ट सिद्धान्तबाट नेकपा एमाले अगाडि बढ्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका 9 केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश गरेका छन्। गण्डकी प्रदेश कमिटिद्वारा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले उहाँहरूलाई पार्टी प्रवेश गराउनु भएको हो। केन्द्रीय सदस्य देवी सुवेदी र संविधान सभा सदस्य डीबी नेपाली सहितका 400 नेता कार्यकर्तालाई ओलीले पार्टीमा स्वागत गर्नुभएको हो। प्रवेश गर्नेमा जसपाका 9 केन्द्रीय सदस्य सहित 13 जना प्रदेश पदाधिकारी तथा सदस्य, 12 जना जिल्ला सदस्य साथै भातृ संगठनका 3 जना अध्यक्ष रहेका छन्। एमाले प्रवेश गर्ने जसपा नेताहरूमा कसिम अली सिद्दिकी, रामबहादुर नेपाली, केन्द्रीय सदस्य विष्णुजङ बस्नेत, मनकुमारी बुढा, राजन कार्की, पार्वती जीसी, तारा नेपाली, गोपेन्द्र केसरी नेउपाने, चन्दा विश्वकर्मा र नवीन पुरी रहेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा सत्तारूढ गठबन्धनको विरोध नगर्न आग्रह गर्नुभएको छ। मंगलबार पार्टी कार्यालयमा बसेको पार्टीको शीर्ष नेता र केन्द्रीय सदस्यहरूको बैठकमा उहाँले गठबन्धनलाई असर पर्ने गरी गतिविधि नगर्न आग्रह गर्नुभएको हो। चुनावी प्रचारमा गठबन्धन विरोधी कार्य नगर्नुहोला, कांग्रेसको पक्षमा माहौल बनाउनुहोला, सभापति देउवाको भनाइलाई उद्धृत गर्दै बैठकमा सहभागी केन्द्रीय सदस्य नैनसिया मरालले जानकारी दिनुभयो। फागुन 29 देखि कांग्रेसले एक महिनासम्म देशैभर चुनाव प्रचार अभियान सञ्चालन गर्ने निर्णय गरिसकेको छ। उक्त अभियानको अन्तिम तयारीका लागि शीर्ष नेता सहितको बैठक केन्द्रीय कार्यालयमा बसेको हो। बैठकमा केही केन्द्रीय सदस्यहरूले निर्णय प्रक्रियामा आफूहरूलाई समावेश नगरिएको भन्दै शीर्ष नेतासँग सन्तुष्टि व्यक्त गरेका छन्। यज्ञ जोशी, नानु बास्तोला, रमा पौडेल, सरिता प्रसाई, गोविन्द भट्टराई लगायतले चुनावी प्रचारमा पार्टीले गर्नुपर्ने कामबारे आफ्नो धारणा राख्नु भएको थियो। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गरेसँगै गठबन्धनबाट अलग भएका राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन भने यथावतै राख्ने भएको छ। यो सँगै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारलाई ढुक्क भएको छ। संसदबाट एमसीसी पारित हुनुलाई राष्ट्रघात भन्दै 16 फागुनमा राष्ट्रिय जनमोर्चाले 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको थियो। तर सरकारलाई दिएको समर्थनको निर्णय भने सोमबारको बैठकबाट गरेको हो। बैठकले सरकारको विरोध गर्ने तर समर्थन भने तत्काल फिर्ता नलिने निर्णय गरेको जनमोर्चाका महासचिव मनोज भट्टले जानकारी दिनुभएको हो। सरकारलाई दिएको समर्थन फिर्ता गर्दा कतिपय समस्या पैदा हुने देखियो। महासचिव भट्टले भन्नुभयो, सरकारलाई दिएको समर्थन फिर्ता नलिने तर 5 दलको गठबन्धनबाट अलग भएकाले सरकारको कमजोरीको विरोध गर्ने र भण्डाफोर गर्दै जाने निर्णय भएको उहाँले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कार्य समितिको बैठक यही फागुन 25 र 26 गते काठमाडौँमा बस्ने भएको छ। बैठकमा आगामी निर्वाचनमा पार्टीलाई सफल बनाउन नीतिगत रूपमा छलफल, समसामयिक राजनीतिक घटनाक्रम, देशैभर संगठन विस्तार, पार्टी तथा जनवर्गीय संगठनलाई सक्रिय बनाउने लगायतका विषयमा छलफल गरिने नेत्री दिलु पन्तले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टीको संगठनात्मक अवस्था, एमसीसी पारित गर्नुपर्नेका कारण, पछिल्ला घटनाक्रम र विवरण समेटिएको राजनैतिक प्रतिवेदन पेश गर्नुहुनेछ। बैठकमा आगामी निर्वाचनसम्म गठबन्धनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा छलफल हुने जनाइएको छ। उक्त बैठकमा छलफल गरिने केही महत्त्वपूर्ण विषयमा सोमबारको पोलिट ब्युरो बैठकले टुङ्गो लगाएको हो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अहिले देशको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनु भएको छ। पूर्व गभर्नर डाक्टर नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्थवार्षिकी समीक्षा मार्फत अर्थतन्त्र सन्तुलनमा राख्ने प्रयास गरे पनि विदेशी मुद्रालाई सञ्चित घट्दै जाँदा थप चुनौतीपूर्ण देखिएको बताउनु भएको हो। मंगलबार उहाँले चालु आर्थिक वर्षको सुरुवातदेखि रेमिटेन्स लगातार घट्दै जाँदा विदेशी मुद्रा सञ्चितमा प्रभाव परेकाले अर्थतन्त्र थप चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकसँग देशमा 6 महिनाका लागि मात्रै वस्तु आयात धान्न सक्ने सञ्चित रहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषले इमर्जिङ अर्थतन्त्रका लागि 6 महिनाको आयात धान्न सक्ने विदेशी सञ्चित हुने गर्ने बताएको उहाँको भनाइ छ। डाक्टर नेपालले विदेशी मुद्रा सञ्चित थ्रेसहोल्डको मर्जिनमा नै आएकाले पनि कुनै नीतिगत सुधार समेत गर्न सक्ने अवस्था नभएको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्ष 79-80मा 88 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। सामान्य प्रशासन मन्त्रालयका अनुसार उक्त कार्यक्रमका लागि पश्चिमी क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रका पालिकामा सरकारले एकीकृत बस्ती विकास गर्नका लागि स्थान छनौट गर्ने प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले 11 जिल्लाका 88 स्थानीय तहलाई एकीकृत बस्तीको लागि छनौट गर्नका लागि स्थान छनौट गर्न पत्रचार गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय पूर्वाधार विकासका सिनियर डिभिजनल इन्जिनियर होमनाथ पौडेलका अनुसार पत्रचार गर्दै उच्च पहाडी एवं हिमाली क्षेत्र समृद्धि कार्यक्रम अन्तर्गत एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्नका लागि 10 दिनभित्र स्थान पहिचान गरी पठाउन पालिकालाई निर्देशन दिएको हो। पौडेलका अनुसार एकीकृत बस्ती विकास गर्नका लागि स्थानीय तहले पठाएको स्थान उचित हुने नहुने विषयमा अध्ययन गर्नुपर्ने भएकाले आगामी आर्थिक वर्षको योजनाका लागि अहिले नै पत्रचार गरिएको हो। फिल्म मन्त्र 16 वैशाखमा प्रदर्शन हुने भएको छ। मंगलबार चलचित्र विकास बोर्डमा एक कार्यक्रम गर्दै निर्माण युनिटले नयाँ मिति घोषणा गरेको हो। यसअगाडि 28 माघमा प्रदर्शन मिति तय गरेको फिल्मको कोरोनाको कारण हल बन्द हुँदा रिलिज हुन सकेको थिएन। अभिनेता सौगात मल्ल, अभिनेत्री दिया पुनको मुख्य भूमिका रहेको फिल्मलाई खिल बहादुर तामाङले निर्देशन गर्नुभएको हो। फिल्ममा बुद्धि तामाङ, नमिता घिसिङ, वीरबहादुर लामा, पासाङ टी शेर्पा लगायतका कलाकारको अभिनय रहेको छ। यस्तै फिल्मका कार्यकारी निर्मातामा देवेन्द्र मानन्धर र निर्माता रविराज कार्की, सुरेश कार्की र शुभ श्रेष्ठ रहेका छन्। हिमाली प्रेमकथा भनिएको फिल्ममा सामतेन भुटियाको कथा, सन्तोष सुनारको सङ्गीत रहेको छ। गोर्खा सिरानचोक एन्ड लिगलिगकोट फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा मनास्नु हिमालको बेस क्याम्पको कथावस्तु प्रस्तुत गरिएको छ। कार्यक्रममा मन्त्र अर्ग्यानिक फिल्म रहेको निर्देशक गुरुङले बताउनुभयो। नेस्टो समृद्ध लघुवित्तले निष्कासन गरेको सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले आज मंगलबार आइपिओको नतिजा सार्वजनिक गरेको हो। आइपिओमा आवेदन दिएका 25,27,101 जना मध्ये गोला प्रथाबाट सेयर बाँडफाँड गर्दा 77,456 जनालाई 10 किताको दरले र 3 जनाले थप 11 किताको दरले सेयर परेको छ। आवेदन दिएका मध्ये 24,49,645 जनालाई आइपिओ परेन। यस्तै 4,116 जनाको आवेदन रद्द भएको छ। नेस्टो समृद्ध लघुवित्तले फागुन 11 गतेदेखि 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 किता सेयर निष्कासन गरेको हो। नेपाल राष्ट्र बैंकले सुनौलो रङमा टकमरी गरिएको 1 रुपैयाँ दरको सिक्का मंगलबारबाट चल्ती चलनमा ल्याएको छ।
सिक्काको आकार भने हाल प्रचलनमा रहेको सिक्का सरह नै रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। सिक्काको अग्रभागको वृत्ताकार घेराभित्र 64वटा थुप्ला रहनुका साथै हिमाल पहाडी र तराईको पृष्ठभूमिमा 7 प्रदेशसहितको नेपालको नक्सा रहेको छ। यसको माथिल्लो भागमा अङ्ग्रेजी अक्षरमा रिवान र तल्लो भागमा देवनागरी लिपिमा रुपैयाँ 1 लेखिएको छ। रुस र टर्कीका विदेश मन्त्रीबीच आउँदो बिहिबार टर्कीमा भेटवार्ता हुने भएको छ। बिहिबार टर्कीको अन्तालय सहरमा हुन लागेको कूटनीतिक फोरममा दुई विदेशी मन्त्रीबीच भेट हुन लागेको समाचार संस्था सिन्हाले जनाएको छ। टर्कीले दक्षिण सहरको अन्तलायामा यो फोरमको आयोजना गर्न लागेको हो। यो अवसरमा रुस र टर्कीका विदेश मन्त्रीका बीचमा भेटवार्ता हुन लागेको हो। यो फोरममा सहभागी हुन रुसी विदेश मन्त्री सेर्गेई लाभारोभ र युक्रेनी विदेश मन्त्री मेभलुत काभुसगलु अन्तलाया जानुहुने भएको छ। रुसी विदेश मन्त्री लाभारोभले आफू यो कूटनीतिक फोरममा सहभागी हुन जान लागेको बताउँदै यसको अवसरमा युक्रेनका विदेश मन्त्रीसँग भेटघाट हुने जानकारी दिनुभएको हो। देश छाडेर जान चाहने युक्रेनी नागरिकहरूलाई सुरक्षित बाटो दिन राष्ट्रसंघले आग्रह गरेको छ। राष्ट्रसंघीय मानवीय सहायता सम्बन्धी निकायका प्रमुख मार्टिन ग्रिफ्थ्सले युक्रेनका नागरिकहरूलाई सुरक्षित ठाउँतर्फ जानका लागि अपील गर्नुभएको हो। न्युयोर्कमा सुरक्षा परिषदको आपतकालीन बैठकमा उहाँले रुस युक्रेन युद्धका कारण युक्रेनमा फँसेका लाखौं नागरिकहरूको दयनीय अवस्थाबारे चर्चा गर्नुभयो। हिंसा, डर र पीडामा मानिसहरूले समय बिताइरहेको उल्लेख गर्दै उहाँले जुनसुकै ठाउँ वा दिशातर्फ स्वैच्छिक रूपमा जान दिन आग्रह गर्नुभयो। राष्ट्रसंघका लागि रुसी राजदूतले आक्रमण भइरहेको क्षेत्रबाट मानिसलाई अन्तै जान नदिएको युक्रेनको आरोपबारेमा खण्डन गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनमा युद्ध सुरु भएदेखि हिजो 12औं दिनसम्म झण्डै 17 लाख नागरिकले देश छाडेका छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।